नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। उपचुनावमा प्रदेशसभातर्फको नतिजा सार्वजनिक भएको छ। प्रतिनिधि सभाको मतगणना जारी छ। तर जनमतको रुझान हेर्दा भने वामपन्थी शक्तिहरूको मत उल्लेख्य देखिन्छ। वामपन्थी सहित पहिचानवादीहरूले समेत बलियो उपस्थिति जनाएका छन्। उपचुनाव राजनीतिक कोर्सको विश्लेषण गर्ने माध्यम पनि बनेको छ। मुलुकमा बढेको भ्रष्टाचार, बेथिति र अनेक खाले अनियमिततालाई जनताले मत मार्फत जवाफ दिन्छन् भन्ने संकेत उपचुनावको मत परिणामले देखाएको छ। मत परिणाम विकल्प खोज्नेतर्फ लम्किएको थियो। नयाँ भनिएकाहरू र स्वतन्त्र उम्मेद्वारले लिएको अग्रता यसको ज्वलन्त उदाहरण बनेको पनि थियो। तर नयाँ भनिनेहरू पनि अनेक विवादले भुमरीमा फस्न थालेपछि मतदातामा निराशा देखिएको छ। तर मतदाताले अझै देशमा वामपन्थी शक्तिको विकल्प देखिसकेका छैनन्। यो उपनिर्वाचनको परिणामले कम्तीमा यही पुष्टि गर्छ। इलाम र बझाङको चुनावमा खसेको मतको प्रतिशत नै चिन्ता लाग्दो छ। जति मत खसे पनि खसेको मतमा सदर मतको बहुमत ल्याए निर्वाचित हुने अवस्थाले जनता अलमलमा देखिन्छन्। विकल्प खोज्न खोज्छन्, तर विकल्प ठानेकाहरू आरोपले डामिने र प्रश्न चर्को स्वरमा गर्ने बाहेक उत्तर दिन र जवाफदेही बन्न नसकिरहेका कारण मतदाता विश्वस्त हुन नसकेको तथ्य उपनिर्वाचनमा देखियो। उपचुनावले पहिचानको मुद्दालाई समेत जागृत गरेको छ। पहिचानवादीहरूले जातीयताको हावा नफैलाएको भए इलामको चुनाव यसै भन्न सकिने अवस्था थिएन भन्न कठिन छैन। पुराना शक्तिहरू नेपाली कङ्ग्रेस र एमाले बीचको प्रतिस्पर्धामा पहिचानवादीको टक्कर सानो विषय होइन। देशमा पहिचानको विषय बलियो छ। अब राज्य मुठभेडमा उत्रने होइन, समाधानको बाटोतर्फ लाग्नुपर्छ। स्वार्थ र बेथितिमा रहेकाहरूले आफूलाई सच्याउने र कानुनको दायरामा आउने काम गरून्। दल, नेता र जनता सबैले सचेतता र संयमता भने अपनाउनै पर्नेछ।
अब न्युज 8 का हेडलाइन्स। तेस्रो लगानी सम्मेलन सम्पन्न, एकै दिन 9 अर्ब 13 करोड लगानी स्वीकृत। सम्मेलन उपलब्धिमूलक भएको सरकारको दावी, सबै एकमत हुँदा माधवको भने अलग स्वर। बझाङ उपचुनावको नतिजा वामपन्थी जनआधारमा विश्वासको आधार। 60% कम्युनिस्ट मतमै नेताहरू छिन्न भिन्न, जमानत जफत हुँदा पनि विवाद कायमै।
जनतामा आशंका, अन्यल र निराशा त्यही मात्रामा भए पनि पैदा हुने गरी त्यस पार्टीले गरेको छ।
इलाम दुईको प्रतिनिधि सभा उपचुनावमा जनमतको रुझान पहिचान पक्षधरतर्फ। ठूला र बलियो संगठन भएका दलमाथि नै चुनौती, आफूलाई अब्बल दावी गर्ने रासपालाई मतदाताले पत्याएनन्। जलविद्युत आयोजनाले भोटेकोशीवासीको निन्द्रा हराम, घरहरू चर्किन थालेपछि ज्यानै जोखिममा, जमिन फाट्न थाल्यो, आर्थिक सेटिङमा बल मिच्याइ गरेको आरोप। र काठमाडौँ उपत्यका बस्नै अयोग्य ठाउँ बन्दै वायु प्रदूषणको भयानक अवस्थाले स्वास्थ्यमा उच्च खतरा, सास फेर्न नसक्ने अवस्था आउने भन्दै सचेत बन्न चिकित्सकको सुझाव।
150 देखि 200को रेन्जमा छ। यो भनेको हाम्रो स्वास्थ्यको लागि चाहिँ अत्यन्त हानिकारक अवस्था हो।
हामी निरन्तर न्युजमा छौँ। विदेशी लगानीकर्तामाझ लगानीको सुरक्षासँगै लगानी गर्न योग्य वातावरणको विश्वसनीयता देखाउने चुनौतीका बीच काठमाडौँमा तेस्रो लगानी सम्मेलन सम्पन्न भएको छ। दुई दिनको सम्मेलनमा विभिन्न क्षेत्रमा सहकार्य सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षरसँगै उद्योग विभागले एकै दिन 9 अर्ब 13 करोड लगानी पनि स्वीकृत गरेको छ। यो नेपालका लागि सुखद सुरुवात हो, तर के यो सम्मेलन नेपालको आर्थिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्षम होला त? एक रिपोर्ट।
आर्थिक मन्दीको असर सुरु भएदेखि नै निर्माण व्यवसायीहरू समस्यामा छन्। मुख्य गरी व्यवसायीलाई काम सम्पन्न गरे बापत सरकारले गर्नुपर्ने अरबौं रुपैयाँ भुक्तानी नहुँदा व्यवसायी सबैभन्दा बढी मारमा परेका हुन्। सरकारले भुक्तानी नगर्दा बैंकहरूबाट ऋण लिएर व्यवसाय सञ्चालन गरेका व्यवसायी दिनहुँ कालो सूचीमा पर्न थालेका छन्। पछिल्लो समय मात्रै करिब 300 निर्माण व्यवसायी कालो सूचीमा परेको व्यवसायी दावी गर्छन्।
अहिलेको स्थितिमै सुध्रेर गएन भने एक वर्षभित्र धेरै निर्माण व्यवसायीहरू कालो सूचीमा जान्छन्। अहिले नै 300 भन्दा बढी कालो सूचीमा, 350 भन्दा बढी होला कालो सूची भएको। अब त्यो त घाटा हो राज्यलाई। कालो सूची राखिदियो सजिलो भयो, तर त्यो एउटा त कम्पनी चलाएको थियो नि, त्यसले त एउटा इम्प्लोइमेन्ट जेनेरेट पनि गर्थ्यो नि त, काम पाउँथ्यो, ठेक्का लिन सक्थ्यो, जेनेरेट गर्थ्यो। त्यो त सरकारलाई पनि राज्यलाई पनि घाटा छ त्यो कालो सूचीले।
देशको सम्पूर्ण क्षेत्रमा मन्दी असर देखिरहेका बेला सरकारले ठूलो तामझामका साथ तेस्रो लगानी सम्मेलन गर्यो। सम्मेलनमा सरकारले 151 आर्थिक उन्नयनका परियोजना अगाडि सारेको थियो। वैदेशिक लगानी भित्र्याएर कल कारखाना, उद्योग धन्दा स्थापना लगायत आर्थिक उन्नयन गर्न अघि सारिएका परियोजनाहरू सञ्चालनमा आए। त्यसका लागि आवश्यक पूर्वाधार र भौतिक संरचना निर्माण व्यवसायीले नै क्षेत्रभित्रै पर्ने भएकोले पनि व्यवसायी केही उत्साहित देखिएका छन्।
पूर्वाधारमा लगानी आयो भने विशेष गरी नेपाली निर्माण व्यवसायीहरू एज ए लोकलको रूपमा काम पाउन सक्छन्, अनि कामदारहरू, नेपाली कामदारहरूले काम पाउन सक्छन्। त्यसले यतातिर टेवा दिने भनेको नगन्य टेवा हुन्छ, त्यो त्यसैमा चल्छ र त्यसले अलिकता देशको अर्थतन्त्रलाई चलायमान बनाउन चाहिँ सक्छ।
लगानी सम्मेलनबाट लक्ष्यको 70% मात्रै लगानी भित्र्याउन सक्ने हो भने पनि नेपालको अर्थतन्त्रमा देखिएको समस्या समाधानतर्फ उन्मुख हुनुका साथै निर्माण व्यवसायमा चहल पहल बन्न सक्छ। तर विगतको जस्तै नाम मात्रको लगानी सम्मेलन भएमा भने ठूलो हल्ला खल्ला र राज्यको खर्च व्यर्थ हुन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
बझाङ 1मा भएको प्रदेशसभा निर्वाचनमा एमालेका दमन बहादुर भण्डारी निर्वाचित भएका छन्। एमाले सुदूरपश्चिम प्रदेशसभामा एक सिट थपे पनि कंग्रेसले एक सिट गुमाएको छ। उपचुनावमा मतदाताको सहभागिता, दलहरूको उपस्थिति र गठबन्धन परिपाटीमा कस्तो अवस्था देखियो त? एक रिपोर्ट।
बझाङ 1मा नेकपा एमालेका दमन बहादुर भण्डारी विजयी भएका छन्। 11,613 मत ल्याएर दमनले निर्वाचनमा विजय प्राप्त गर्दा कंग्रेसका अभिषेक बहादुर सिंहले 11,346 मत प्राप्त गरे। यता माओवादी केन्द्रका जनकले 3831 र नेकपा एकीकृत समाजवादीका दिलबहादुर सिंह 2514 मत पाए। यसरी नै अन्य उम्मेद्वार कसैले पनि 500 मत नै कटाउन सकेनन्। निर्वाचन आयोगका अनुसार बझाङको उपचुनावमा झण्डै 50% मात्रै मत खसेको थियो, जसमा 61,748 मतदाता रहेका थिए, तर मत आधा कम खस्यो। यस्तोमा पहिले नेपाली कंग्रेसले जितेको यो निर्वाचन क्षेत्रमा अहिले एमाले बाजी मारेको छ। 2079को चुनावमा कस्तो थियो त मतको अवस्था? दलको नाम नेपाली कंग्रेस, उम्मेद्वारको नाम पृथ्वी बहादुर सिंह, प्राप्त मत 17,112। दलको नाम नेकपा एमाले, उम्मेद्वारको नाम अफिलाल उखेडा, प्राप्त मत 13,336। दलको नाम राप्रपा नेपाल, उम्मेद्वारको नाम कर्णबहादुर खड्का, प्राप्त मत 426। दलको नाम राप्रपा, उम्मेद्वारको नाम हरिलाल भट्टराई, प्राप्त मत 404। गएको चुनावमा कंग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले नेपाली कंग्रेसका उम्मेद्वार सिंहलाई मत दिएका थिए। गठबन्धनको चेपमा परेको एमाले पराजय बेहोरेको थियो, तर अहिलेको उपचुनावमा भने गठबन्धन नै भएन। यसको प्रत्यक्ष लाभ भने एमाले उठाएको छ। बझाङको वामपन्थी मत कति? उपचुनावमा गठबन्धन नभएकोले वामपन्थी मत कति होला भन्ने आम चासो बढेको छ। यस्तोमा नेकपा एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले पाएको मत नै वामपन्थी मत भएको विश्वास गर्दा बझाङमा एमालेको 11,613, नेकपा माओवादी केन्द्रको 3831 र नेकपा एकीकृत समाजवादीको 2514 मत जोड्दा 17,958 मत हुन आउँछ। बझाङ 1मा खसेको कुल मतमध्ये 29,705 मत सदर भएको निर्वाचन आयोगको भनाइ छ। बझाङको यो मत परिणामलाई हेर्दा पनि वामपन्थी मत 60% देखिन्छ भने कंग्रेस सहित राप्रपा र अन्यको 40% हुन आउँछ।
नेकपा यसको जमानत जफत। एमालेबाट विद्रोह गर्दै बनेको नेकपा एकीकृत समाजवादीले बझाङमा आफ्नो जनमत भने जोगाउन सकेन। गएको चुनावमा बझाङबाट नेकपा एकीकृत समाजवादीका भानुभक्त जोशीले प्रतिनिधि सभामा बाजी मारेका थिए। उनी कंग्रेस माओवादी केन्द्र सहितको गठबन्धनबाट एमालेका उम्मेद्वारलाई पराजित गर्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए भने उपचुनावमा प्रदेशसभातर्फ नेकपा यसको जनमत नै जफत हुने स्थिति बनेको छ। निर्वाचन कानूनले जम्मा सदर मतको 10% मत प्राप्त गर्न नसके धरौटी जफत हुने व्यवस्था गरेको छ। नेकपा यसले बझाङको उपचुनावमा जम्मा 8% मात्रै मत पाएको छ। यता माओवादी केन्द्रले समेत धौधौ जमानत जोगाएको छ। माधवको घुर्की र चेतावनी। कमजोर उपस्थितिका कारण पनि नेकपा एसका अध्यक्ष माधव नेपाल सम्मानपूर्वक गठबन्धनमा उपस्थित हुन नसकेको भन्दै विभिन्न चेतावनी दिइरहेका छन्। पार्टीलाई शक्तिशाली बनाउने अठोटसहित एमाले अध्यक्ष केपी ओलीसँग उनी चिडिने गरेका छन्। यता ओली पनि नेकपा एसप्रति अनुदार देखिँदै आएका छन्।
हामीलाई गाली गर्ने फुर्सदै छैन, गाली गर्ने हाम्रो दिमाग र मनस्थिति नै छैन, गाली गर्ने हाम्रो संस्कार नै छैन। हामी त सबैको मान सम्मान गर्ने बानी बसेका मान्छे पर्यौँ, कसैलाई पनि पीडा नहोस् भन्ने ठान्ने मान्छे पर्यौँ। त्यसो हुनाले त्यही संस्कारमा तपाईँहरू पनि अगाडि बढ्नुहोस्।
विपक्षीहरूको आशा पलाउने गरी जनतामा आशंका, अन्यल र निराशा केही मात्रामा भए पनि पैदा हुने गरी त्यस पार्टीले कदम चाल्यो। आन्तरिक रूपमा त त्यसका बोली व्यवहार, बार्गेनिङ सबै आन्तरिक रूपमा त त्यस्तै खालका छँदै थिए, तर हिजो बाहिर नै प्रकट भयो।
दुई कम्युनिस्ट पार्टी बीचको विवाद लम्बेतान बनिरहेको बेला माओवादी केन्द्र भने सफ्ट कर्नर राख्दै आएको देखिन्छ। तर वामपन्थी शक्तिको मत जबरजस्त भए पनि उनीहरू एकतामा भन्दा सानो शक्ति लिएरै बार्गेनिङमा रमाउने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
तेस्रो लगानी सम्मेलन सम्पन्न भएको छ। नेपालले ठूलो अपेक्षा राखेर आयोजनामा गरेको लगानी सम्मेलन, विदेशी लगानी स्वीकृतिको अवस्था र नेपालले गरेको कानुन संशोधनले के नेपालमा अब लगानीको वातावरण बनेकै हो त? यही विषयमा न्युज रुममा ब्रिफिङ गर्नका लागि हामीसँग हाम्रा टिभी जर्नलिस्ट नवराज चालिसे जोडिनु भएको छ। नवराजजी, सरकारले 2 दिनको लगानी सम्मेलनको एउटा तयारी गरेको थियो, त्यो सफलतापूर्वक सम्पन्न भयो, सोचे अनुरूप सफलता हासिल गर्न सक्यो भन्ने सरकारले एक किसिमको ब्रिफिङ पनि गरेको छ। 2 दिन चलेको लगानी सम्मेलनले नेपालमा अब विदेशीहरू लगानी गर्न तयार भइसके भन्ने सन्देश दियो भन्न मिल्छ?
निश्चित रूपमा 2 दिनसम्म चलेको लगानी सम्मेलनले केही आशाहरू पक्कै पनि जन्माएको छ र निजी क्षेत्र र सरकार दुवै आशावादी बनेको छ। र पछिल्लो पटक योभन्दा अगाडि 2017 र 19मा पनि यो यस किसिमको लगानी सम्मेलन भइसकेको छ। तेस्रो पटक भएको यो लगानी सम्मेलन अत्यन्तै महत्त्वपूर्ण समय भएको छ। अहिले अर्थतन्त्र चलायमान नभइरहेको अवस्था, आर्थिक मन्दीको अवस्थामा रहेको अवस्थामा चाहिँ नेपाल सरकारले नेपालको निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूले विदेशी लगानीकर्ताहरूलाई नेपालमा आह्वान गरेर नेपाल विदेशी लगानीकर्ताहरूको लागि तयार छ भनेर केही कानुनमा पनि संशोधन गरेको छ। र यसपटक सरकारले अध्यादेशैबाट भए पनि चाहिँ झन्डै एक दर्जन कानुनमा संशोधन गरेको छ, परिमार्जन गरेको छ। जस्तै भूमि सम्बन्धी ऐन, जग्गा प्राप्ति सम्बन्धी ऐन, सार्वजनिक तथा निजी साझेदारी सम्बन्धी ऐन, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी ऐन, वन ऐन, लगानी सम्बन्धी ऐन र विदेशी लगानीको परिभाषामा पनि परिमार्जन गरेको हुनाले यसबाट सरकारले कानुनमा र कानुनी अस्पष्टता र नीतिगत अस्पष्टतालाई सुधार गरेर विदेशी लगानीकर्ताहरूलाई हामी लगानीको वातावरण बनाउँछौँ भनेर प्रधानमन्त्रीको तहमा पनि जुन प्रतिबद्धता व्यक्त भएको छ र नेपाल सरकारले अध्यादेश मार्फत भए पनि कानुनमा सुधार गरेर परिमार्जन गरेर पनि नेपाल चाहिँ लगानीको वातावरण बनाउन तयार छ भनेर विश्व समुदाय समक्ष आफ्नो प्रतिबद्धताहरू राखिसकेको अवस्था भएको हुनाले पनि यसपटक विदेशी लगानीकर्ताहरू केही उत्साहित भएको देखिन्छ सुषमाजी। र अर्को कुरा के छ भने योभन्दा अगाडि पनि यस किसिमको सोकेसमा परियोजनाहरू चाहिँ उस्तै उस्तै आएका छन्। यो जुन 2017 र 19 को भन्दा फरक परियोजना आएको छैन, तर यसपटक जलविद्युत परियोजनाहरूमा केही आशालाग्दो परियोजनाहरू थपिएको छ कि नेपालले आगामी 12 वर्षभित्रमा 28,700 मेगावाट जलविद्युत उत्पादन गर्ने भनेको छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा पनि आगामी 10 वर्षमा 10,000 मेगावाट भारतलाई विद्युत निर्यात गर्ने चाहिँ बिक्री गर्ने कुराले चाहिँ नेपालको निजी क्षेत्र उत्साहित भएको अवस्थामा यदि त्यति धेरै विद्युत उत्पादन गर्ने हो भने अहिले निजी क्षेत्रले आँकडा निकालेको छ कि 50 खर्बको धनराशि आवश्यकता पर्छ। यति ठुलो धनराशिको लागि नेपालको ब्याङ्क वित्तीय संस्थाहरूसँग सक्षमता नहुन सक्छ, जुनको लागि विदेशी लगानीकर्ताहरू नै आवश्यकता पर्ने भएको हुनाले आजै मात्रै पनि विदेशी लगानीकर्ताहरूलाई नेपालको जलस्रोतमा चाहिँ एउटा उत्साहको वातावरण बनेको छ, जसमा चीन, भारत लगायतका विदेशी लगानीकर्ताहरू, बङ्गलादेशबाट आएका विदेशी लगानीकर्ताहरू अझ बढी उत्साहित भएको अवस्था छ। सुषमाजी।
हजुर, जस्तो यहाँले अध्यादेशको कुरा पनि गर्नुभयो, राष्ट्रपति रामचन्द्र पौडेलले यो अध्यादेशलाई चाहिँ कार्यान्वयनमा लैजाने स्थिति पनि देखियो, तर कानुन संशोधनमा प्रमुख प्रतिपक्षले नै विरोध गरेको पनि देखिएको छ। नेपालले उदार अर्थनीति अख्तियार गर्ने प्रधानमन्त्रीको एकातर्फ भनाइ आएको छ। यसले के अब लगानीको वातावरण बन्छ वा नेपालले अझै पनि केही कानुनी झमेलाहरू चाहिँ सल्ट्याउनै पर्ने हो कि के भन्न सकिन्छ?
हाल सरकारले संसद नभएको अवस्था भएको कारणले गर्दा संसद बाहिरबाट अध्यादेशबाट केही कानुनहरू ल्याएको छ विदेशी लगानी सम्बन्धी। विदेशी लगानी सम्बन्धी जुन अध्यादेशबाट आएका कानुनहरू 6 महिनाभित्र पास गर्नुपर्ने अवस्था हुन्छ र हिजो उद्घाटनको कार्यक्रममा प्रमुख प्रतिपक्षी दल र नेपालका शीर्षस्थ राजनीतिक दलका नेताहरूले पनि विदेशी लगानीलाई आह्वान गरेको, स्वागत गरेको अवस्थाले भोलिको दिनमा राजनीतिक सहमति भएको अवस्थामा राजनीतिक समझदारीको आधारमा विदेशी लगानीकर्ताहरूलाई आह्वान गर्नको लागि सबै राजनीतिक दलहरू तयार हुन सक्छन् भन्ने सन्देश हिजो उद्घाटन कार्यक्रममा पनि प्रतिपक्षी दल र विभिन्न शीर्षस्थ नेताहरूले जुन व्यक्त गरेको भनाइबाट पनि स्पष्ट हुन्छ सुषमा। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि भूमि सम्बन्धी ऐन र वन सम्बन्धी ऐन, राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐन, जग्गा प्राप्ति सम्बन्धी ऐन, यो ऐनको लागि चाहिँ स्वदेशी लगानीकर्ताहरूले माग गरेको अवस्था भएको हुनाले सरकारले अध्यादेशबाट ल्याएको कानुनलाई प्रतिपक्षले पनि भोलिको दिनमा चाहिँ सहयोग गर्ने, साथ दिन सक्ने अवस्था छ। यद्यपि संसदभन्दा बाहिरबाट आएको अध्यादेशको कानुनलाई चाहिँ पास गर्नुको लागि सबै राजनीतिक दलहरूबीच सहमति, सहकार्य आवश्यकता पर्छ। जहाँसम्म प्रतिपक्ष नेपाली काङ्ग्रेसले केही विरोध चाहिँ गरेको छ, संसद बाहिरबाट ल्याएको ऐनले विदेशी लगानीलाई आकर्षित गर्न सक्छ कि सक्दैन भन्ने कुरा उठिरहेको अवस्थामा भोलिको दिनमा सरकारले अन्तर्राष्ट्रिय समुदाय समक्ष गरेको प्रतिबद्धतालाई र नेपालका सबै चाहिँ राजनीतिक दलहरूले एउटा साझा सहमति गरेर विदेशी लगानीकर्तालाई स्वागत नै गर्न सक्ने सङ्केत चाहिँ हिजो उद्घाटन कार्यक्रममा व्यक्त भएको भनाइहरूबाट पनि प्राप्त हुन सक्छ।
अब नवराजी, जस्तो तपाईँले भन्नुभयो भारत र चीन पनि आकर्षित छ नेपालमा लगानी गर्न भनेर, विशेष गरी नेपालले 27वटा परियोजनाहरू निर्धारण गरेको थियो। त्यो परियोजनालाई प्रस्तावको रूपमा नै लैजाने अनि त्यसले चाहिँ देशको पूर्वाधार निर्माण लगायत विकासको र पर्यटन विकासलाई पनि टेवा पुग्छ भन्ने मुख्य कुरा थियो। तर नेपालले बनाएको खाका एकातर्फ छ भने अब नेपालले कस्ता क्षेत्रमा लगानीको आह्वान गर्यो भन्ने कुरा ती परियोजनाले देखायो, तर विदेशी लगानीकर्ताहरूको आकर्षण चाहिँ केमा बढी देखियो?
विदेशी लगानीकर्ताहरूको आकर्षण चाहिँ सबभन्दा बढी जलस्रोतमै देखिएको छ, जहाँ भारत र चीनकै बढी चाहिँ भने चासो बढी देखिएको छ, किनकि नेपालको चाहिँ जलविद्युत परियोजना चाहिँ एउटा आकर्षणको केन्द्र बनेको छ। नेपाल सरकार स्वयंले पनि जलविद्युत परियोजनालाई सबैभन्दा बढी अगाडि परियोजनाहरू अगाडि सारेको छ, जहाँ ठुलो धनराशि आवश्यक पर्छ। भारत र चीन पनि पछिल्लो पटक नेपालको जलविद्युत परियोजनामा आकर्षित भएको कारणले र नेपालको राजनीतिक तहमा पनि जलविद्युत परियोजनालाई महत्त्व दिएको छ र भर्खरै प्रधानमन्त्रीको भारत भ्रमणमा पनि 10,000 मेगावाट विद्युत भारतलाई बिक्री गर्ने कुरा आइसकेपछि नेपालको निजी क्षेत्र उत्साहित बनेको अवस्था छ। सुषमाजी, त्यसै गरी नेपालको पर्यटन, कृषि, पूर्वाधार निर्माण जस्ता क्षेत्रहरू जस्तो वन, पैदावार, खनिज, त्यसै गरी कृषि क्षेत्र पनि एउटा आशलाग्दो रूपमा अगाडि बढेको छ। त्यसै सूचना प्रविधिको क्षेत्र र स्वास्थ्य शिक्षा लगायतका क्षेत्रहरूमा पनि विदेशी लगानीकर्ताहरूले चासो देखाएको अवस्था छ।
अब अन्त्यमा नवराजी, जस्तो आज एकै दिन 9 अर्ब 13 करोड लगानी स्वीकृत भएको छ, लगानीको प्रतिबद्धता एकातर्फ, कार्यान्वयनको पाटो चाहिँ अर्को महत्त्वपूर्ण हो, कार्यान्वयन जान्छ कि जाँदैन भन्ने प्रश्न उठ्ने गर्छ। अब सरकारले आफ्नो यसलाई उपलब्धि मानेको छ, लगानी सम्मेलन जसरी सम्पन्न भएको छ, एकातर्फ सरकारको यस्तो उद्घोष छ, तर विदेशी आँखाले हेर्ने हो भने विदेशी लगानीकर्ताहरूले देशको अस्थिर राजनीतिक अवस्थाबाट यो देशमा लगानी गर्नको लागि हिचकिचाउने स्थिति देखिन्छ। अब उनीहरू अहिलेको यो अवस्थामा पनि प्रतिबद्ध जुन भएका छन् उनीहरू ढुक्क भएरै लगानी गर्नलाई उत्साहित होलान् अथवा यो लगानीको प्रतिबद्धता कार्यान्वयनमा आउनको लागि थप जटिल स्थिति पनि बन्न सक्छ, के भन्न सकिन्छ?
सुषमाजी, यो आफै पनि महत्त्वपूर्ण प्रश्न हो, किनभने योभन्दा अगाडिका दुईवटा लगानी सम्मेलनमा सन् 2017मा 12 खर्बको प्रतिबद्धता आएको थियो, जहाँ व्यवहारमा 4-5 अर्बभन्दा बढी कार्यान्वयनमा आउन सकेन। त्यसैगरी सन् 2019मा पनि 28 खर्बको प्रतिबद्धता आयो, जहाँ 15 अर्बको हाराहारीमा मात्रै झिनो कुरा मात्रै व्यवहारमा कार्यान्वयनमा आएको अवस्था छ भने आज पनि उद्योग विभाग अन्तर्गतको 9 अर्ब चाहिँ 93 करोड चाहिँ लगानी स्वीकृत भएको मात्र हो। र यसपटकको लगानी सम्मेलनमा ठुलो सङ्ख्यामा विदेशी लगानीकर्ताहरूको सङ्ख्या चाहिँ बढेको देखिन्छ। अब ती लगानीकर्ताहरू पर्यटकको रूपमा मात्र आए कि साँच्चै लगानी गर्ने मनसायबाट नेपाल भित्रिए भन्ने कुरालाई चाहिँ नेपाल सरकारले अबको दिनमा प्रशासनिक तहमा, हाम्रो कानुनी तहमा, कर्मचारी तन्त्रमा अथवा नेपालको राजनीतिक तहमा, ब्युरोक्रेसीमा भोलि नेपाल सरकार देखाउने इमान्दारिता, कार्यान्वयनमा देखाउने प्रतिबद्धता नै व्यवहारमा उत्रिन्छ। किनभने हामीकहाँ धेरै कानुनी झन्झट चाहिँ अव्यवहारिक कानुनहरूले गर्दा विदेशी लगानीकर्ताहरू तर्सिने अवस्था भएको कारणले गर्दा अब सरकारले साँच्चै दिलैबाट चाहिँ लगानी ल्याउन खोजेको हो, नेपालको समृद्धिको ढोका खोल्न खोजेको हो भने हाम्रो कर्मचारी तन्त्रमा, प्रशासनिक तहमा, राजनीतिक तहमा देखिएको अन्यल र अस्पष्ट कानुनहरूलाई हटाएर विदेशी लगानीकर्तालाई खुला रूपमा आह्वान गर्न सक्नुपर्छ। नभए त यसपटकको लगानीमा पनि लगानी सम्मेलनमा धेरै प्रतिबद्धता देखिएको छ, तर व्यवहारमा अझै पनि त्यो आउनको लागि चाहिँ कानुनमा स्पष्ट रूपमा चाहिँ विदेशी लगानीकर्तालाई चाहिँ उत्साहित हुने अवस्था सरकारले सिर्जना गर्न सक्नुपर्छ। यसको लागि सबै राजनीतिक दलहरू चाहिँ विश्व समुदायको समक्ष इमान्दार भएर एउटा विश्वास दिलाएको अवस्थामा मात्रै विदेशीहरूले नेपालमा ढुक्क साथ लगानी गर्न सक्छन् भन्ने कुरा भन्न सकिन्छ। चाहिँ यसमा सुषमाजी।
हस्, जानकारीको लागि धन्यवाद। हाम्रा टिभी जर्नलिस्ट नवराज चालिसे हामीसँग न्युज रुमबाट प्रत्यक्ष जोडिनु भएको थियो। लगानी सम्मेलन 2 दिन सम्पन्न भएको छ। सरकारले यसलाई उपलब्धि मान्दै गर्दा र विदेशी लगानीकर्ताहरूले पनि प्रतिबद्धता जनाउँदै गर्दा अब यसको कार्यान्वयनको पाटो के होला, यिनी विषयमा हामीले समीक्षा गरेका थियौँ। अब बाँकी न्युज। इलाम उपनिर्वाचनको मतगणना चलिरहँदा पहिचान पक्षधरका उम्मेद्वार डकेन्द्र सिंह थेगिमले उल्लेख्य मत प्राप्त गरेका छन्। नेकपा एमाले तथा नेपाली कङ्ग्रेसको बलियो प्रतिस्पर्धाका बीचमा थेगिमले प्राप्त गरेको मत मनन योग्य छ। डकेन्द्र विजयी नभए पनि उनको पक्षमा देखा परेको माहौलले कोशी प्रदेशमा पहिचानको मुद्दा कमजोर छैन भन्ने विश्लेषणहरूलाई प्रमाणित गरिदिएको छ। एक रिपोर्ट।
कोशी प्रदेश नामाकरणको विषयमा आपत्ति जनाउँदै सुरु भएको पहिचान पक्षधरहरूको आन्दोलनले संगठनकै रूप लियो। कोशी प्रदेशको प्रभावशाली राजनीतिक माहौल भएको जिल्ला इलाममा सम्पन्न यो उपनिर्वाचन पहिचानको मुद्दालाई जाँच्ने माध्यम बनेको थियो। पहिचानवादी संगठनहरूका तर्फबाट डकेन्द्र सिंह थेगिमलाई साझा उम्मेद्वार घोषणा गरेर चुनावी प्रचार प्रसार पनि गरियो। थेगिमका मुख्य प्रचारक बने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले आफ्नो भरपूर शक्ति इलाममा केन्द्रित गर्दा स्वतन्त्र उम्मेदवारी दिएका थेगिम केही छायामा परेका थिए। तर पनि कोशी प्रदेशमा देखिएको पहिचान पक्षधरको माहौलले उनलाई ढाडस दिएको थियो। इलाम 2 को मतगणनाको प्रारम्भदेखि नै पहिचान पक्षधरका उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई मतदाताको राम्रो साथ प्राप्त भएको देखियो। यसले कोशी प्रदेशमा पहिचानको मुद्दा कमजोर छैन भन्ने प्रमाणित गरिसकेको छ। कोशी प्रदेशमा पहिचानको आन्दोलन निकै चर्किएको थियो। पटक पटक झडपको अवस्था सिर्जना हुँदा एकजनाको मृत्यु भयो भने दर्जनौं घाइते भएका थिए। पहिचान पक्षधरका मुद्दाहरूलाई खुलेरै प्रतिकार गरेको नेकपा एमालेका अध्यक्षमाथि नै कोशी प्रदेशमा भौतिक आक्रमण भएको थियो। अन्य एमाले नेताहरू समेत आक्रमणको शिकार बने। आन्दोलन उत्कर्षमा हुँदा कोशी प्रदेशसभाको बैठक समेत प्रशासनको उच्च सुरक्षा घेराको सहायतामा गर्नु परेको थियो। पहिचानवादीहरूको यो आक्रामकता इलाम उपनिर्वाचनमा देखिने आकलन गरिएको थियो। झन्डै 70,000 मत खसेको इलाम 2 को उपनिर्वाचनमा पहिचानवादी उम्मेद्वार डकेन्द्र थेगिमको पक्षमा प्रतिस्पर्धात्मक मत देखियो। निर्वाचन जित्ने तहमा नपुगे पनि बलियो आधार भएका नेकपा एमाले र नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई उनले कडा टक्कर दिएका छन्। जबकि पछिल्लो एक महिनादेखि इलाममै केन्द्रित भएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वारलाई उनले हजारौं मतले पछाडि छाडेका छन्। एकीकृत समाजवादी, राप्रपा लगायतका दल तथा स्वतन्त्र गरी कुल 19 जना उम्मेद्वार रहेको क्षेत्रमा दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेससँग कडा प्रतिस्पर्धामा आउनुले पहिचानको मुद्दामा बलियो रुझान रहेको स्पष्ट पारेको छ। पहिचान पक्षधरहरूको शक्तिमापन किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेनको प्रभाव क्षेत्रबाट अझ राम्रोसँग गर्न सकिन्छ। डकेन्द्रलाई समर्थन गर्दै पहिचानको मुद्दामा अडिग रहन उनले माहौल बनाइदिएका थिए। उनको पकड रहेको माङ्सेबुङको 3 र 5 नम्बर ओडामा डकेन्द्रले मतदाताको बलियो साथ पाएको देखियो। लिङ्गदेनको कुटी रहेको वडा नम्बर 3 मा डकेन्द्रले 1032 मत पाउँदा एमाले र काङ्ग्रेसको पक्षमा 100 मत पनि देखिएन। 2056 सालदेखि निरन्तर नेकपा एमालेका सुवास नेम्वाङ निर्वाचित हुँदै आएको एमालेको पकड क्षेत्र इलाम 2 मा यो नतिजा पल्टाउन असम्भव जस्तै थियो। गत निर्वाचनमा नेपाली काङ्ग्रेसले माओवादी, एकीकृत समाजवादी लगायतका दलहरूसँग गठबन्धन गरेरै प्रतिस्पर्धा गर्दा पनि एमाले जित निकालेको थियो।
यस्तोमा डकेन्द्रले प्राप्त गरेको मतले आगामी निर्वाचनमा कोशी प्रदेशमा नयाँ राजनीतिक माहौल बन्न सक्ने स्पष्ट संकेत प्रदान गरेको छ। पहिचानको मुद्दा अब कोशीमा मात्रै नभई देशैभर सल्किने सम्भावना समेत बलियो बन्न थालेको छ। पहिचान पक्षधरहरूमाथि जातीयताको जलप लगाउने कामलाई मात्रै।
हामी निरन्तर न्युजमा छौँ। काठमाडौँ उपत्यकाको हावाको गुणस्तर पछिल्लो 4 दिन यता खतरनाक अवस्थामा पुगेको छ। पछिल्लो 4 दिनदेखि काठमाडौँ उपत्यकाको वायुको स्थिति विश्वकै प्रदूषित शहरको सूचीको पहिलो स्थानमा देखिन्छ। यसरी हेर्दा हरेक वर्ष नेपालको वायुको गुणस्तर खस्कँदै घातक बन्दै गएको छ। तर पनि यसको न्यूनीकरणमा प्रभावकारी काम भएका भने देखिँदैन। एक रिपोर्ट।
काठमाडौँ उपत्यका पछिल्लो 4 दिन यता लगातार विश्वको प्रदूषित शहरको सूचीमा पहिलो स्थानमा छ। गत शुक्रबार काठमाडौँको वायु गुणस्तर सूचाङ्क AQI हेर्दा 186 थियो भने शनिबार 172, आइतबार 158मा देखिएको थियो। सोमबार 170 देखिएको छ। जनस्वास्थ्यको हिसाबले 100 भन्दा बढी AQI अस्वस्थकर मानिन्छ। तर काठमाडौँ उपत्यकाको वायुको गुणस्तर स्वास्थ्यका लागि निकै घातक अवस्थामा छ। वातावरण विभागको तथ्याङ्क हेर्दा पनि काठमाडौँ उपत्यकाका विभिन्न स्थानको वायुको स्थिति खराब नै छ।
अब एक्वाई इन्डेक्समा हेर्दाखेरि जुन वायु गुणस्तरको क्वालिटी हेर्ने जुन एक्वाई इन्डेक्स छ, एयर क्वालिटी इन्डेक्स, त्यसमा हेर्दाखेरि अहिले 150देखि 200को रेन्जमा चाहिँ यसको घटबढ भइरहन्छ। 150देखि 200को रेन्जमा छ। यो भनेको हाम्रो स्वास्थ्यको लागि चाहिँ अत्यन्त हानिकारक अवस्था हो।
नेपालमा मुख्य गरी जाडो मौसम र अहिलेको सुक्खा मौसममा गरी दुई सिजनमा वायुको गुणस्तर खस्कने गर्दछ। सुक्खा मौसम भनेको चैत्र वैशाखलाई लिने गरिन्छ। यो दुई महिना वायु प्रदूषणको मुख्य खतराको सिजन समेत मान्ने गरिन्छ। वायु प्रदूषणले सबैलाई असर गर्ने भए पनि बालबालिका तथा महिलामा विभिन्न स्वास्थ्य सम्बन्धी जोखिम बढाएको छ। सेभ the चिल्ड्रेनले गरेको एक अध्ययन अनुसार वायु प्रदूषणका कारण बालबालिकामा दम, फोक्सो तथा श्वास प्रश्वास, खोकी, छाला लगायत स्वास्थ्य सम्बन्धी विभिन्न समस्या देखा परेको छ। नेपालमा अहिले वायु प्रदूषणको मुख्य कारण मुलुकका विभिन्न भेगमा भएका डढेलो नै प्रमुख कारण भएको वातावरण विभागको भनाइ छ।
अहिलेको यो जुन पल्युसनको लेभल चाहिँ हाम्रो वन जङ्गल निकुञ्जहरू, हाम्रो गाउँघरमा खोरियाहरूमा जुन आगोलागी भइरहेछ, त्यो आगोलागी र डढेलोको कारणले गर्दाखेरि अहिले यो वायु प्रदूषण भएको हो। अब यसलाई घटाउनको लागि चाहिँ हामीले डढेलोलाई नै नियन्त्रणमा लिनुपर्छ। डढेलोलाई नियन्त्रण लियो भने, आगोलागीलाई नियन्त्रणमा लियो भने यो आफै घटेर जान्छ।
काठमाडौँ उपत्यकाको वायुको स्थिति पछिल्लो केही वर्ष यता बिग्रदो क्रममा छ, जसका लागि सरकारले 2076 सालको माघ महिनामा काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्य योजना मन्त्री परिषदबाट पारित गरेको थियो। वातावरणीय रूपमा दिगो यातायात प्रणाली, उद्योग प्रतिष्ठानबाट हुने उत्सर्जन, अस्पताल, खरायसी एवं कृषिजन्य फोहोरको वातावरण मैत्री तत्त्वबाट व्यवस्थापन गर्न भन्दै सरकारले कार्ययोजना अघि सारेको पनि छ। तर सरकारले बनाएका कार्ययोजना कागजमै सीमित रहँदा आम नागरिकले स्वच्छ हावामा श्वास फेर्न पाउने अधिकारबाट वञ्चित मात्र भएका छैनन्। प्रदूषित वायुकै कारण विभिन्न स्वास्थ्य समस्या समेत भोग्न बाध्य छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
पोखराको फेवातालमा बेला बेलामा डुङ्गा दुर्घटना हुने गरेका छन्, जसका कारण कैयौँले अकालमा ज्यान गुमाइरहेका छन्। सोही घटनालाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बलको नेपाल नम्बर 4 मुक्तिनाथ वाहिनीले कृत्रिम घटना अभ्यास गरेको छ। यो सँगै अब फेवातालको जुनसुकै क्षेत्रमा दुर्घटना भए पनि त्यसको 3 देखि 5 मिनटमा पुग्न सक्ने गरी उद्धार कार्य अगाडि बढाइएको छ। एक रिपोर्ट।
यो दृश्य सोमबार बिहान 8:30 बजे कैद गरिएको हो। दृश्यमा फेवातालको दक्षिणी मोहडामा रहेको फिसटेल गेटतिरबाट दुईवटा डुङ्गामा रमाइलो गर्दै युवाहरू आइरहेका छन्। अकस्मात यो डुङ्गा पल्टिन्छ। डुङ्गामा सवार यात्रुहरू तालमा डुबिसके। यसै समय घटना भएको केही मिनेटमै सशस्त्र प्रहरी बलको उद्धार टोली मोटरबोट लिएर घटनास्थल पुग्छ। तालमा डुबेका युवाहरूको उद्धार गरियो। यता आफ्ना साथीहरू अझै तालमा डुबेको भन्दै केही युवा रोइकराई गरिरहेका छन्।
घटनाको केही मिनेटमै सबैको उद्धार हुन्छ। उद्धार गरेर ताल पारी राखेका घाइतेलाई डोरीको सहायताले ताल वारी ल्याइन्छ। उद्धार कार्य चल्दा चल्दै एम्बुलेन्स पनि घटनास्थलमा आइपुग्छ। सबै घाइतेलाई अस्पताल लगिन्छ।
थप उपचारको लागि सुरक्षित रूपमा एम्बुलेन्समा राखी नजिकको अस्पतालतर्फ पठाउने कार्य भइरहेको छ।
घटनास्थलमा रमितेहरूको उत्तिकै बाक्लो उपस्थिति छ। प्रत्यक्षदर्शीहरू डराएका देखिन्छन्, तर नझुकिनुहोस्, यो घटना वास्तविक भए पनि भवितव्य भने होइन। यो त सशस्त्र प्रहरी बलको नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनीले फेवातालमा दुर्घटना हुँदा कसरी तत्काल उद्धार गर्न सकिन्छ भनेर गरिएको कृत्रिम घटना अभ्यास हो।
बेहोस अवस्थामा रहेका एकजना घाइतेलाई
चैत वैशाखको समयमा अत्याधिक हावाहुरी चल्ने भएकाले अन्य समयभन्दा यस समय फेवातालमा डुङ्गा दुर्घटनाका घटना बढ्ने गरेका छन्। त्यसैले पनि सशस्त्र प्रहरी बलले फेवातालमा रेस्क्यु टावर राखी आफ्नो सेवा दिँदै आएको छ। 2070 सालदेखि अहिलेसम्म सशस्त्र प्रहरी बलको उद्धार टोलीले 452 जनालाई जीवितै उद्धार गरेको छ भने 36 जनाको शव निकालेको छ।
70 सालदेखि चाहिँ यहाँ एपिएफ रेस्क्यु टावर छ र हालसम्म चाहिँ डुङ्गाहरू दुर्घटना हुँदाखेरि चाहिँ 400 जनाभन्दा बढीको चाहिँ जीवित उद्धार गरेको छ। केही मृत उद्धारहरू पनि भएको छ र अहिले चाहिँ अब फेवातालमा चाहिँ डुङ्गा पल्टेर मान्छे मर्ने क्रम चाहिँ भङ्ग भएको छ। त्यही कुरालाई चाहिँ हामीले दर्शाउनलाई चाहिँ बेला बेलामा चाहिँ यो सिमुलेसन अभ्यासहरू गर्ने गर्छौँ र अब हजुरहरू चाहिँ अहिले चाहिँ यो आजको सिमुलेसनको प्रत्यक्षदर्शी पनि हुनुहुन्छ।
सशस्त्र प्रहरी बलले फेवातालमा गरेको मानवीय कार्यको सबैले खुलेर प्रशंसा गरेका छन्। उनीहरूकै कारण डुङ्गा दुर्घटनामा परी ज्यान गुमाउनेको संख्यामा निकै कमी आएको छ। तर पनि उद्धार टोलीलाई फेवातालमा 24 घण्टा तैनात रहन चाहिने संरचना तयार गरी उद्धार कार्यका लागि चाहिने आधुनिक उपकरण हुने हो भने फेवातालमा हुने जस्तोसुकै घटनाबाट पनि उद्धार गर्न सकिने कालिका गणका गणपति शर्माको दावी छ।
सरङकोटे हावा चैत वैशाखको हुरीको बेलामा अब यो मौसमको हामीलाई थाहा हुँदैन कतिखेर मौसम बिग्रिन्छ भन्ने। एउटा चाहिँ अब अलार्मिङ सिस्टम, यो मौसमजन्य कुराहरूको पूर्वानुमान गर्ने चाहिँ विधि प्रविधिहरू चाहिँ पाएदेखि राम्रो हुन्थ्यो र डुङ्गा व्यवसाय साथीहरूले पनि अब अलिकति हामीले भनेको मानिदिनु पर्यो। त्यो भयो भने चाहिँ यो न्यून हुन्छ। अब त्यस्तो ठुलो क्षतिहरू त केही छैन अहिले, अब राम्रै गइरहेछ। अब यो टिमलाई चाहिँ अझै इक्विप बनाउने, 24 घन्टा राख्ने खालको चाहिँ अब जमिन, अब आवासको व्यवस्था भयो भने अझै इफेक्टिभ हुन्छ।
फेवातालमा आँधीबेहरी, हावाहुरी, चट्याङ तथा मनोरञ्जनका क्रममा हुने मानवीय त्रुटिले डुङ्गा दुर्घटना हुने गर्छ। फेवातालको अधिकतम गहिराई 79 फिट रहेको छ भने औसत गहिराई 28 फिट रहेको छ। डुङ्गाको सैर जति रोमाञ्चक छ उत्तिकै जोखिम पनि। त्यसैले डुङ्गा सैर गर्नेहरू नै होसियार हुने हो भने न दुर्घटना निम्तिन्छ न त उद्धारको नै खाँचो रहन्छ।
पोखराको फेवाताल जति मनमोहक र रमाइलो गर्न योग्य छ, यो भित्रको अर्को पाटो उत्तिकै डरलाग्दो छ। बेला बेलामा डुङ्गा दुर्घटना भएर कैयौँले आफ्नो अमूल्य ज्यान गुमाएका छन्। तर 2070 साल यता फेवातालमा सशस्त्र प्रहरी बलले उद्धार टोली नै राखे पछाडि त्यसरी ज्यान गुमाउनेहरूको सङ्ख्यामा भने निकै कमी आएको छ। यस अर्थमा फेवातालमा सशस्त्र प्रहरी बल मानिसको जीवनदाताको रूपमा परिचित भएको छ। यो सँगै यसलाई थप सुदृढ गर्न, उनीहरूलाई आवास लगायतका अन्य औजारहरूको उपकरणहरूको थप व्यवस्थापन गर्ने हो भने फेवातालमा हुने यस्ता अनेकौं दुर्घटनाहरूमा निकै कमी आउने थियो। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, पोखरा।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
इलाम 2बाट प्रतिनिधि सभा सदस्यका लागि भएको निर्वाचनको मतगणना जारी। एमाले कङ्ग्रेसबीच कडा प्रतिस्पर्धा, रास्वपाको अवस्था नाजुक। उपनिर्वाचन अन्तर्गत बझाङ प्रदेशसभामा नेकपा एमालेका उम्मेद्वार दमन भण्डारी निर्वाचित भएका छन्। सोमबार सम्पन्न मतगणनामा भण्डारीले निकटतम प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका अभिषेक बहादुर सेमलाई पराजित गर्दै निर्वाचित भएका हुन्। बझाङ प्रदेशसभा 1 को 1मा निर्वाचित दमन भण्डारीले अनेरा सोभियोबाट विद्यार्थी राजनीति सुरु गरेका थिए। नेपाल ल क्याम्पसबाट 2042 सालमा अनेरा सोभियोमा आबद्ध भएका भण्डारी नेपाल ल क्याम्पसबाट बीएल गरेपछि बझाङ फर्किएर समाज सुधारका काममा लागेका थिए।
बझाङ प्रदेशसभा 1मा सम्पन्न उपनिर्वाचनमा नेकपा एकीकृत समाजवादीको जमानत जफत भएको छ। एकीकृत समाजवादीबाट उम्मेद्वार बनेका दिलबहादुर सिंहले सदर मतको 10% भन्दा कम मत पाएपछि जमानत जफत भएको हो। अर्थमन्त्री वर्षमान पुनले तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन 2024 भव्य रूपमा सफल भएको दावी गरेका छन्। सम्मेलनमा सहभागी हुन आएका विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष र युएनडीपी तथा नेपालका लागि विभिन्न देशका राजदूतहरूसँगको साइडलाइन बैठकमा बोल्दै सोमबार उनले सम्मेलन सफल भएको बताएका हुन्। नेक्स्ट जेन म्यानेजमेन्ट सोल्युसन प्राली र कोरियन कम्पनी एनएबिसी इन्भेस्टमेन्ट ग्रुप प्रालीबीच नेपालमा लगानी भित्र्याउने विषयमा सम्झौता भएको छ। लगानी सम्मेलनको दोस्रो दिन सोमबार यो सम्झौता गरिएको हो। सरकारले आयोजना गरेको तेस्रो लगानी सम्मेलन सम्पन्न भएको छ। आइतबार र सोमबार भएको लगानी सम्मेलन उपलब्धिमूलक हुने सरकारको विश्वास छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफू प्रधानमन्त्री बन्छ कि भनेर केही व्यक्तिलाई पोल्न थालेको टिप्पणी गरेका छन्। सोमबार आयोजित एक कार्यक्रममा उनले जसले जे भने पनि आफूहरूले समाज बदल्न भूमिका खेल्दै आएको जिकिर समेत गरे। सोमबार हुने भनिएको शिक्षक महासंघको कार्य समिति घोषणा सभा स्थगित भएको छ। महासंघका मुख्य घटक संस्थाहरू नेपाल राष्ट्रिय शिक्षक संगठन र नेपाल शिक्षक संघ बीचको विवाद नमिलेकोले कार्य समिति घोषणा सभा स्थगित भएको हो। नेपाली विद्यार्थी आन्दोलनको गौरवपूर्ण दिन जेठ 1 गते अनिरा सुब्यु क्रान्तिकारीले डिजिटल खुला वक्तृत्व कला प्रतियोगिता गर्नुभएको छ। 59औं विद्यार्थी दिवसको अवसरमा समृद्ध नेपालको आधार शिक्षा र रोजगार विषयक डिजिटल खुला वक्तृत्व कला प्रतियोगिता गर्न लागि हो। मोहन वैद्य किरण नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीको विद्यार्थी संगठन अखिल क्रान्तिकारीले शुल्क वृद्धि फिर्ता लिन माग गरेको छ। नयाँ शैक्षिक सत्र 2081 सुरुवात भएसँगै शिक्षण संस्थाहरूले सधैँ जस्तो विद्यार्थी र अभिभावक लुट्ने धन्दा फेरि निरन्तरता दिएको भन्दै अखिल क्रान्तिकारीले फिर्ता लिन माग गरेको हो। मिडिया सञ्चालक कैलाश सिरोहिया विरुद्ध दोहोरो नागरिकता लिएको आरोपमा जाहेरी दर्ता भएको छ। उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषामा जाहेरी दर्ता भएको हो। सिरोहिया कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष हुन्। काठमाडौँ महानगरपालिकाले महोत्तरीको मटिहानी नगरपालिका 6 जरलहवा टोलका आगलागी पीडितलाई 10 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। विपद व्यवस्थापन समितिले आगलागीको विपदमा परेका व्यक्ति तथा परिवारको राहत तथा पुनर्स्थापनाका लागि सो रकम सहयोग गर्ने निर्णय गरेको हो। गण्डकी प्रदेशका विभिन्न 467 ठाउँमा डढेलो लागेको छ। प्रदेश वन निर्देशनालयका अनुसार हालसम्म करिब 8,277 हेक्टर वन क्षेत्र डढेलोबाट प्रभावित बनेको छ। कैलालीको चुरे पहाडमा पर्ने मोहन्याल र चुरे गाउँपालिका अन्तर्गतका अधिकांश वनमा डढेलो फैलिँदै गएको छ। सामुदायिक वनमा उपभोक्ताले अग्निरेखा बनाएर आगो नियन्त्रणको प्रयास गरे पनि चुरेको सुक्खा तथा भिरालो भूभाग र भूबनोट तथा तीव्र गतिमा चल्ने हावाका कारण डढेलो नियन्त्रणमा लिन मुस्किल भइरहेको छ। निजी क्षेत्रले निर्माण गरेको पहिलो नेपाली फिल्म माइती घरका अभिनेता सीपी लोहनीको 86 वर्षको उमेरमा सोमबार निधन भएको छ। अल्जाइमर पीडित उनको सोमबार दिउँसो 1:30 बजे निधन भएको हो। सोमबार सुनको भाव तोलामा 400 रुपैयाँले घटेर कारोबार भएको छ। अघिल्लो कारोबारको दिन प्रति तोला 1,37,600 रुपैयाँमा कारोबार भएको सुन सोमबार 1,37,200 रुपैयाँमा कारोबार भएको हो। काठमाडौँबाट बनारस उड्ने तयारी गरेको बुद्ध एयरको ATR 72 जहाज BHA 161मा प्राविधिक समस्याको सङ्केत आएपछि पुनः पार्किङ वेमा फर्काउनु परेको छ। यो सोमबार बिहानको घटना हो। इन्डिकेटरमा ढोका नलागेको सङ्केत देखिएपछि सिमरिक एयरको हेलिकप्टर धुलीखेलमा आकस्मिक अवतरण गर्नु परेको छ। सोमबार बिहान काठमाडौँबाट लुक्ला उडेको 9NA केरी हेलिकप्टर धुलीखेलमा अवतरण गरिएको हो। काठमाडौँबाट रामेछाप उडेको सीता एयरको जहाजमा हाइड्रोक्लोरिक समस्या आएपछि पुनः काठमाडौँ फर्काएर आकस्मिक अवतरण गर्नु परेको छ। सोमबार बिहान यस्तो समस्या आएको हो। बाजुरामा सरकारले निःशुल्क उपलब्ध गराउँदै आएको रेबिज विरुद्धको खोप अभाव भएको छ। जङ्गली जनावर र घरपालुवा जनावरले टोकेपछि लगाउनु पर्ने रेबिजको खोप अभाव भएको स्वास्थ्य कार्यालय बाजुराले जनाएको छ। आउँदो दशकहरूमा विश्वभर धेरै प्रकारका घातक संक्रामक रोगहरूको जोखिम बढ्न सक्ने वैज्ञानिकहरूले अध्ययनहरूमा चेतावनी गर्दै आएका छन्। यस्तो अवस्थामा गाईको दुध पनि H5N1 virus भेटिएपछि असुरक्षा बढाएको बताइएको छ। मकवानपुरमा डेङ्गु संक्रमण बढिरहेको छ। पछिल्लो 9 महिनाको अवधिमा मकवानपुरमा 857 जना डेङ्गु संक्रमित फेला परेका छन्। दाङको घोराईमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ठूलो संख्यामा क्यान्सर परीक्षण गरिएको छ। प्रतिष्ठानमा अत्याधुनिक प्रविधिको माध्यमबाट क्यान्सर परीक्षण गर्न सुरु गरिएको छ। 1000 बढी बिरामीको क्यान्सर परीक्षण गरिएको प्रतिष्ठानले जनाएको छ। सरकारले सोमबार पनि हात्तीपाइले विरुद्धको औषधि खुवाएको छ। 7वटा जिल्लाका 50,78,000लाई हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान जारी छ। नेपालमा पार्किन्सन्स रोगका बिरामी बढ्दो क्रममा रहेको छ। पार्किन्सन्सकै कारण वार्षिक 700को मृत्यु हुने गरेको छ।
सोमबारदेखि गुल्मीको रिडी तमघास सडक खण्ड एक महिनासम्म बन्द हुने भएको छ। वैकल्पिक सडक प्रयोग गरी यात्रा गर्न आग्रह समेत गरिएको छ। सडकका केही ठाउँमा कडा चट्टान फोर्नुपर्ने र ग्रेड मिलाउनु पर्ने भएकोले सडक बन्द गर्नु परेको हो। सडक खनेको 4 दशकपछि धादिङको खनियाबास गाउँपालिका 4 किन्ताङफेदीमा बेली ब्रिज निर्माण गरिएको छ। उत्तरी धादिङको लाइफलाइन मानिने दामन पाख्रिन मार्गको किन्ताङ खोलामा निर्माण गरिएको पुलमा सवारी साधन ओहोर दोहोर गराउन थालिएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 घारमा उच्च गतिको विद्युत प्रवाह हुँदा 60 घरमा क्षति पुगेको छ। उच्च गतिको विद्युत प्रवाहले एकै दिनमा घारको ओडारे, भवानी थान, गुनिया र इदार अनि बेरौटा टोलका केही घरमा क्षति भएको छ। सिराहामा छिमेकको 3 वर्षीय छोरीको हत्या गरेको आरोपमा आमा छोरी पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिराहा नगरपालिका 18 जोरवा लक्ष्मीया टोल बस्ने 47 वर्षीय सोना देवी यादव र उनकी छोरी पूजा कुमारी यादव रहेको बताइएको छ। गएराती पर्सा प्रहरीको गोली लागेर घाइते भएका भारतीय नागरिक बब्लु पासवानको साथबाट एउटा पिस्तोलसँगै लागु औषध खैरो हेरोइन र गाँजा बरामद भएको छ। उनको साथबाट एउटा पिस्तोल, त्यसमा लाग्ने 2 राउन्ड गोली, 49 ग्राम खैरो हेरोइन र 880 ग्राम गाँजा बरामद गरिएको छ। भोजपुरको आमचोक गाउँपालिका वडा नम्बर 8 पार्कुवामा जीप दुर्घटना भएको छ। बालाङबाट दुस्माना हुँदै मयुटार जाँदै गरेको को 1 ज 2617 नम्बरको बोलेरो जीप दुधकोशी नदी किनारमा खसेको हो। गुगलको मातृ कम्पनी अल्फाबेटको बजार मूल्य पहिलो पटक $2 ट्रिलियन पुगेको छ। कम्पनीको इतिहासमा पहिलो पटक सेयरधनीलाई लाभांश दिने घोषणा गरेसँगै कम्पनीको सेयर मूल्यमा 12% भन्दा धेरैले उछाल आउँदा यो सफलता मिलेको हो। Social media platform Facebook, Instagram र वाट्सएपको मातृ कम्पनी मेटाका कर्मचारीको औसत वार्षिक तलब करिब 5 करोड रुपैयाँ रहेको खुलासा भएको छ। मेटा कम्पनी अमेरिकाको सेक्युरिटिज एन्ड एक्सचेन्ज कमिसनमा पेश गरेको विवरणमा यो तथ्य रहेको छ। विश्वभर आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईले आफ्नो प्रभाव हरेक क्षेत्रमा पारिरहेको छ। त्यसलाई थप विस्तारका लागि च्याटबट निर्माता कम्पनी ओपन एआईले एप्पलको आइफोनसँग मिलेर केही महत्त्वपूर्ण काम गर्दैछ। विगत केही दिनदेखि देशका अधिकांश भूभागको अधिकतम तथा न्यूनतम तापक्रम क्रमिक रूपमा वृद्धि भइरहेकोले तातो हावाको लहर अझै बढ्ने भएको छ। यो क्रम वैशाख 20 गतेसम्म जारी रहने मौसमविदले बताएका छन्। नेकपा माओवादी केन्द्रले गर्मी र सुक्खापन बढेसँगै प्रभावित क्षेत्रका सर्वसाधारणको राहत र उद्धारमा खटिन पार्टी पङ्क्तिलाई निर्देशन दिएको छ। पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले सोमबार विज्ञप्ति जारी गर्दै यस्तो निर्देशन दिएका हुन्। कालीकोटमा स्काभेटर दुर्घटना हुँदा सहचालक शुभकालिका गाउँपालिका 1 बस्ने 24 वर्षीय दलबहादुर रिजालको मृत्यु भएको छ। यस्तै चालक कैलालीको चुरे गाउँपालिका 5 का 28 वर्षीय हिक्मत रोका मगर गम्भीर घाइते भएका छन्। कपिलवस्तु जिल्लाको महाराजगञ्ज नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष उजेर अली विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। सोमबार विशेष अदालत काठमाडौँमा भ्रष्टाचार नियन्त्रण ऐन अन्तर्गत रही मुद्दा दायर गरिएको हो। केही दिन यता पोखराको वायुमण्डल धुमिल भएपछि उडान प्रभावित भइरहेको छ। दैनिक 33 फ्लाइटसम्म हुने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट आजभोलि प्राय फ्लाइट क्यान्सल भएका छन्। गएको शनिबारदेखि नियमित उडान हुनै सकेको छैन। धादिङको उत्तरी क्षेत्र गङ्गा जमुना गाउँपालिकाले संस्कृति मार्फत आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनको कामलाई अगाडि बढाएको छ। काठमाडौँबाट 5 घण्टाको सडक मार्गबाट पुगिने गङ्गा जमुनाभित्र रहेको प्राकृतिक सम्पदा र विभिन्न जात जातिको संस्कृति मार्फत पर्यटन प्रवर्धनको कामलाई अगाडि बढाइएको हो। भूकम्प पीडितलाई स्थानान्तरण गर्न निर्माण थालिएको गोरखाको भीमसेन थापा गाउँपालिका 5 लामा चौर स्थित एकीकृत मिलन बस्ती निर्माण कार्यमा ढिलाइ भएको छ। बजेटको अभावमा काम सम्पन्न हुन नसकेको बताइएको छ। काभ्रेको पनौती नगरपालिका 5 स्थित चौकोट जंगलमा अधिवक्ता मृत अवस्थामा भेटिएका छन्। ओखलढुङ्गा घर भएका बानेश्वर बस्ने हरिशङ्कर दाहाल रुखमा पासो लगाएको अवस्थामा भेटिएको प्रहरीको भनाइ छ। न्युजिल्यान्डले वेस्ट इन्डिज र अमेरिकामा आयोजना हुने T20 विश्वकप खेल्ने टोली घोषणा गरेको छ। केन विलियम्सको कप्तानीमा न्युजिल्यान्डले 15 सदस्यीय अन्तिम टोलीको नाम सार्वजनिक गरेको हो। भारतको कलकत्ता उच्च अदालतले पश्चिम बङ्गाल राज्यका 25,753 शिक्षकको नियुक्ति खारेज गरिदिएपछि करिब 13,000 सरकारी स्कुलको पढाइ प्रभावित भएको छ। पढाइ प्रभावित भएपछि पश्चिम बङ्गाल सरकार र अभिभावकहरू सर्वोच्च अदालत पुगेका छन्। युक्रेनमा सेना प्रमुखले रुससँगको लडाईँको मोर्चा निकै खराब भएकोले आफूहरू पछि हट्नु परेको बताएका छन्। युक्रेनी सेना प्रमुख जनरल अलेक्जेन्डर सिरिस्कीले पूर्वतर्फको लडाईँको मोर्चाबाट युक्रेनी सेना पछि हटेको बताएका हुन्। नाइजेरियाको उत्तरपूर्वी राज्यमा दादुरा संक्रमणबाट हालसम्म कम्तीमा 19 बालबालिकाको मृत्यु भएको छ। उत्तरी स्थानीय क्षेत्र मुबीमा दादुराको प्रकोपबाट 200 भन्दा बढी बालबालिका प्रभावित भएको आशंका पनि गरिएको छ। पाकिस्तानका विदेश मन्त्री इसाक दारलाई उपप्रधानमन्त्री नियुक्त गरिएको छ। मन्त्री परिषद शाखाले सूचना जारी गर्दै यसबारे जानकारी दिएको हो।
भारतीय कोस्टगार्डले गुजरातको पोरबन्दरको पश्चिममा लागु औषध विरोधी अभियानमा 14 पाकिस्तानी नागरिक सहित डुङ्गालाई रोकेको छ। उक्त डुङ्गाबाट 86 किलो लागु औषध बरामद भएको कोस्टगार्डले जनाएको छ। र भारतको छत्तीसगढ राज्यको बेमेतरामा भएको सडक दुर्घटनामा 10 जनाको मृत्यु भएको छ। यस दुर्घटनामा अन्य 22 जना घाइते भएका छन्। यीमध्ये धेरैको अवस्था गम्भीर रहेको बताइएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। तेस्रो लगानी सम्मेलन सम्पन्न, एकै दिन 9 अर्ब 13 करोड लगानी स्वीकृत। सम्मेलन उपलब्धिमूलक भएको सरकारको दावी, सबै एकमत हुँदा माधवको भने अलग स्वर। बझाङ उपचुनावको नतिजा वामपन्थी जनाधारमा विश्वासको आधार, 60% कम्युनिस्ट मतमै नेताहरू छिन्न भिन्न, जमानत जफत हुँदासम्म पनि विवाद कायमै।
जनतामा आशंका, अन्यल र निराशा केही मात्रामा भए पनि पैदा हुने गरी त्यस पार्टीले कदम चाल्यो।
इलाम 2 को प्रतिनिधि सभा उपचुनावमा जनमतको रुझान पहिचान पक्षधरतर्फ, ठूला र बलियो संगठन भएका दलमाथि नै चुनौती, आफूलाई अब्बल दावी गर्ने रास्वपालाई मतदाताले पत्याएनन्। जलविद्युत आयोजनाले भोटेकोशीवासीको निन्द्रा हराम, घरहरू चर्किन थालेपछि ज्यानै जोखिममा, जमिन फाट्न थाल्यो, आर्थिक सेटिङमा कलमिच्याइ गरेको आरोप। र काठमाडौँ उपत्यका बस्नै अयोग्य ठाउँ बन्दै वायु प्रदूषणको भयानक अवस्थाले स्वास्थ्यमा उच्च खतरा, सास फेर्नै नसक्ने अवस्था आउने भन्दै सचेत बन्न चिकित्सकको सुझाव।
150देखि 200को रेन्जमा छ। यो भनेको हाम्रो स्वास्थ्यको लागि चाहिँ अत्यन्त हानिकारक अवस्था हो।
न्युज 8 अहिलेलाई यति नै। जता जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, आन्दोलन र विरोधका कार्यक्रम आयोजना गर्ने पक्षबाट सार्वजनिक सम्पत्तिमा क्षति भएमा आन्दोलनकारीबाटै भराउने नयाँ कार्यविधि स्वीकृत भएको छ। यस्तो कार्यविधिको डरले आन्दोलनकारीहरू संयमित होलान्? हुन्छन् भने तालीमा र हुँदैनन् भनेर गालीमा हाम्रो पात्रोको एपमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।